आजको भिडियो चाहिँ हेर्नुभन्दा अगाडि चाहिँ पहिला मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्, तब चाहिँ तपाईँले बुझ्नुहुन्छ आजको भ्लग चाहिँ के को बारेमा भनेर। Hello viewers, as you know, I been making YouTube videos for quite some time र मेरो युट्युब जर्नीमा यस्तो समय पनि आयो which is been very very satisfying for me. 1K subscriber र मोनिटाइजेसन त हुने हो, तर त्यो बाहेक पनि यस्तो मोमेन्ट रहेछ जसले चाहिँ मलाई आनन्द फिल गराउँछ। त्यो मोमेन्ट हो 25 वर्षपछि बाजे बोजू र नातिनीको बिचमा एकअर्कासँग देखादेख। हुन त यो भिडियो त्यति भ्युवर्सहरूले हेरेको छैन, किनभने त्यस समय म भर्खर भर्खर युट्युब भिडियो बनाउन थालिरहेको थिएँ। त्यही कारण यो भिडियोको म मूल अंश चाहिँ तपाईँको समक्ष लिएर आएको छु। यो जम्मै सिलसिला सुरु हुन्छ एउटा मेसेजसँग। मेसेजको सुरुमा उहाँले लेख्नुभएको छ, हजुर दादा नमस्कार, मेरो नाम सबिना राई हो। दादा मलाई तपाईँको एउटा हेल्प चाहिएको थियो, सो तपाईँलाई एसएमएस गरेको, प्लिज हेल्प गरिदिनुहोस् न भनेर। मेसेजमा मलाई आफ्नो बाजे बोजू खोजिदिने रिक्वेस्ट आउँछ। हिन्ट चाहिँ यति मात्रै थियो कि बाजे बोजू चाहिँ गोरुबथानको हुनुहुन्छ। बाजे बोजूको घर चाहिँ दुईवटा मन्दिर छ अनि केही डाँडाकाँडाहरू छ। एउटा स्ट्रङ हिन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको बाजेलाई चाहिँ तुप्रिहाङ बाजे भनेर बोलाइन्थेछ 25 वर्ष अगाडि। उहाँ सायद 6-7 वर्षको हुँदाखेरि चाहिँ उहाँलाई आफ्नो बाबाले नेपाल लगेर जानुभएको छ। त्यहाँबाट उता चाहिँ उहाँ गोरुबथान आउनुभएको छैन। मैले केही इन्फर्मेसनहरू बटुलेँ र खोज्ने हेरेँ उसको तुप्रिहाङ बाजेलाई। र त्यो बहिनीले भन्नुभएको जुन चाहिँ डिस्क्रिप्सन अनुसार चाहिँ यहाँनिर दुईवटा मन्दिर मठ छ। यहाँ हाम्रो यहाँ तल मठ छ, एउटा चाहिँ माथिल्लो मठ छ। र उहाँले दिनुभएको डिस्क्रिप्सन अनुसार चाहिँ यही जग्गा हुनुपर्ने। र म यहाँनिर सोध्दैछु अगाडि मान्छेहरूमा, यदि त्यो बाजेलाई चिन्नुहुन्छ कि हुँदैन, म त चिन्दिनँ। यहाँनिर नि त्यो तुप्रिहाङ बाजे को हुनुहुन्छ?
तुप्रिहाङ यहाँ माथि छ घर।
कति टाढो हो?
हजुर अलिकति माथि, ऊ त्यहाँ माथि, यहीँनिर ऊ यहाँ यो घरदेखि सिधा उँभो जानुपर्छ कि ऊ माथि घर छ।
हिँड्दै जानु पर्यो?
हजुर हिँडेर जानु।
यो गएर गाडी जान्छ माथि।
होइन, गाडी पनि जान्छ नि। गाडी माथि बिसाएर अलिकति 2-3 कान्ला चाहिँ नागेर जानुपर्छ कि त्यो डाँडामै गाडी बिसाउनुपर्छ, त्यहीँ माथि सिधा डाँडामा।
बाजेलाई भेट पनि भयो, तर बाजेले उसलाई ठिमाउनै सकेन।
नाति छोरा मान्छेले
बाजे खोजेको रहेछ, बाजे खोजेको बाजे।
बाजे।
मलाई खोजेको।
अब नाम चाहिँ तुप्रिहाङ बाजे भनेर भन्नुभएको छ।
तपाईँ हो कि होइन?
तपाईँ हो कि होइन?
हो।
बा माथिल्लो टुप्रियाङ हो कि
होइन? माथिल्लो टुप्रियाङ त अन्त फर्केर गएको हो नि त। ऊ त छैन नि।
उसको त्यो नानी चाहिँ बाउले लगेर गएको रहेछ।
बाउले लगेर गएको।
तपाईँले याद गर्नु पर्यो को रहेछ। बाउले लिएर जानुभयो अरे उहाँलाई चाहिँ।
बाउले लिएर गएको त को हो त?
तुप्रियाङ चाहिँ
टुप्रियाङ त टुप्रियाङ नै हो।
उसको चाहिँ के पर्ने रहेछ त्यो नानीको चाहिँ?
नातिनी।
तपाईँको चाहिँ नातिनी अरे।
बाजेको नातिनी।
मेरो नातिनी चाहिँ उसको बाउले लिएर गएको अरे।
उसको बाउ त खोइ
सूर्यमणि क्या त? सूर्य
कहाँ सूर्यमणि हो?
सूर्यमणिको छोरी थिएन र? जे भए पनि तिमी त बाजे नै हो नि त सूर्यमणिको छोरीको त, छोरा छोरीको त।
सूर्यमणिको चाहिँ मेरो झट्कलो नातिनीहरू हो।
उहाँले चाहिँ उहाँलाई अनुहार केही थाहा छैन अरे, 6-7 वर्षको उमेरमा सानोमा लगेर गएको। तर मेरो त्यो भिडियो देख्दाखेरि चाहिँ गोरुबथानको भन्दा चाहिँ उसलाई गोरुबथान चाहिँ कालिम्पोङमा छ भनेर चाहिँ थाहा भएछ।
नेपालबाट गर्नुभएको?
नेपालबाट। अन्त चाहिँ मेरो नम्बर पठाइ मागेर चाहिँ मलाई चाहिँ मेसेज गर्नुभएको थियो, अन्त सोधिदिनु भन्ने कुराहरू नि।
बिसा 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 जै जानु हुँदैन।
ठुलो चाहिँ नेपाल बिहा भएको होइन? ठुलो चाहिँ नेपाल बिहा भएको होइन? दुई बहिनी कति पो हो यतापट्टि?
दुईटा त हो, त्यो सूर्यको छोरी त।
सूर्यपट्टिको
एउटा दुईटा छोरी एउटा छोरा।
झट्केलो छोरापट्टिको छोरी एउटा मणिकला र रजनी त हो।
नाम चाहिँ के पर्यो है?
बिसा बिसा आएको अब
बिसा त
हो।
यसरी पो
लु अब रिपोर्ट बुझाउनु अब।
अहिले म यसो सम्झेँ कि सबिना लाग्यो।
ए भनेपछि तपाईँ नै हो?
मै हो।
ठिकै भेट्यो।
बाजेले बल्ल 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 ठिमाउनु भयो अनि 25 वर्ष अगाडिको कुरा सुनाउँदै मलाई उहाँको घर लैजानु भयो।
पिसाब आयो भनेदेखि भन्थ्यो, बाजे पिसाब गर्नु जाउँ भनेर भन्थ्यो।
पिसाब गर्नु भन्ने मैले जिस्काउँथेँ हो। मुस्नु हौ मुस्नु भन्थ्यो क्या, मुत्नु हौ मुत्नु भनेको चाहिँ मुस्नु हौ मुस्नु हौ भन्दै थियो।
सो बाजेलाई अहिले बाल्यपनको यादहरू एक दुईवटा गर्दै आउँदैछ।
आहो ल है, सबिनाको समाचार आयो।
को अरे?
सबिना टुप्र्याङ बाजे भनेर सबैले भन्छ भन्थ्यो अरे र ल।
हुन्छ।
अन्त बोजूसँग बात मार्नुलाई ल्याएको।
मलाई नम्बर चाहिँ मेरोमा थियो वाट्सएप नम्बर, तर फोन गर्दाखेरि लाग्दै लागेन, उताको नम्बरै लाग्दै लागेन। सो त्यसले गर्दा यहाँ बाजे र बोजूको नम्बर चाहिँ म छोडेर जाँदैछु, सायद उहाँले कल गर्नुहुन्छ होला। पछि बहिनीसँग वाट्सएपमा कुरा हुँदा थाहा भयो कि उहाँ त अहिले पाकिस्तानमा हुनुहुँदो रहेछ। र पाकिस्तानबाट उहाँले बाजेलाई फोन गर्दाखेरि चाहिँ हिजो फोनै लागेन भन्नुहुँदै थियो। सायद पाकिस्तानबाट इन्डियामा फोन लाग्दैन कि, त्यो त मलाई पनि याद छैन, लागेन भन्दै थियो। तर वाट्सएप चाहिँ उहाँसँग आदान प्रदान हुँदैछ वाट्सएपमा चाहिँ म्यासेजहरू। त्यसले गर्दाखेरि म पहिला एकपल्ट चाहिँ उहाँसँग वाट्सएपमा एकपल्ट कनेक्ट गर्ने ट्राई गर्छु, त्यहाँबाट चाहिँ उहाँलाई बाजे बोजूसँग भेटाइदिन्छु है। त्यसैले म बाजे बोजूहरूलाई वाट्सएपमा नै बात गर्नुको लागि भोलिपल्ट फेरि म निस्केँ। अहिले चाहिँ म फेरि त्यो बाजे बोजू भएकोमा जाँदैछु, किन यहाँ पनि निकै टाढो छ र हेरौँ आज फोन लाग्छ कि लाग्दैन। म अहिले बाजे बोजू भएकोमा आएको छु, मलाई देख्दैछ?
हजुर दादा।
ए बाजे यहाँ हुनुहुन्छ है,
हजुर।
लु बात मार्नुहोस्।
हेलो बोजू धारामा छ, बोजू बोलाउँ, म कान सुन्दिनँ र म त।
देख्नुहोस्,
हेलो।
बोजू। ए
आहा नि, लो लो, कहाँ छौ नि? खै
बोजू, पाकिस्तानमा छु।
पाकिस्तानमा छु भन्दैछ।
पाकिस्तानमा छौ?
सन्चै हुनुहुन्छ बोजू?
के को बिमारी नि? बिमारी छु, दबाईको भरमा बाँच्दैछु।
होला, हेर्ने मान्छे कोही छैन बोजू।
त्यही त। तिम्रो दाजु कमल चाहिँ कहाँ छ?
बोजू नेपालमै छ।
तिम्रो चाहिँ नानी खोइ?
नानी मेरो तल छ बोजू कोठामा। इधर इधर आउनु।
ए इधर आना बाबा,
के हो अरे?
इधर आना अरे।
मेरो घरको मान्छेहरू नेपाली बुझ्दैन नि त।
अँ अँ अँ, कसो गर्दा पाकिस्तान पुग्यो हौ?
ज्वाइँको घर यतै हो नि त बोजू।
अब त्यसो भने तिमी आउँदौ न अब यता।
म नेपाल आउँछु, भेट्छु नि म।
अहिले भने चाहिँ बाजे बोजू बिचरा बात मार्नु हुँदैछ र अहिले दुईजना बिचमा चाहिँ सानो हुँदाखेरिको कुरा यहाँनिर गर्नुहुँदैछ।
बोजूले राखेको
बहिनीले पनि त्यो सानोमा न्युट्रेला चाहिँ मासु भनेर दिनुहुन्थ्यो नि, याद छ भनेर बहिनीले सोध्नु हुँदैछ कि बोजू पनि अन्त हाँस्नु हुँदैछ।
बिचमा यत्रै हो नि, अलिक सानो।
एक प्रकार यो कथै एकदमै अद्भुत कथा। अहिले बहिनी आफै पनि नेपालमा नभएर अब पाकिस्तान बिहा भएर जानुभएको छ, त्यसले गर्दाखेरि पनि अलिकति साह्रो परेको होला भेटघाट हुनु पनि। र सायद दसैँको बेलामा नेपाल आएको बेलामा उहाँ निश्चय नै आउँछु भन्नुभएको छ। यो कुरामा म खुसी छु कि आज बोजू नातिनी फोनमै भए पनि देखादेख गर्नु सक्नुभयो र बाजेसँग पनि देखादेख भयो। सो मलाई खुसी लागिरहेको छ।
तेरो आपा आएपछि गइहाल्यो। कस्तो कस्तो रुँदै बसे।
है, तेरो बाउ आयो भने नजानु है भन्नुहुन्थ्यो, अनि मैले चाहिँ ल ल हुन्छ जाँदिनँ भन्थेँ नि, बाउ आयो भने अगाडि अगाडि।
त्यसरी भनेको। बाउ आएपछि त बाउले लुगा र जुत्ता ल्याइदिएको, रमाइगयो गइगयो। अन्त के गर्नु, कतिसम्म रुँदै बसेँ नि अब।
25 वर्षपछिको अन्तरालपछि यो बोजू र नातिनीको कुरा सुनेर मेरो पनि आँखामा आँसु आयो, तर मन भने हलुङ्ग भयो।
24-25 वर्ष बादमा नातिनीसँग बात मार्दा कस्तो लाग्यो बोजूलाई?
अब कस्तो लाग्छ अब?
खुसी लाग्यो नि अब।
अब खुसी लाग्यो नाति।
कस्तो अब।
अब याद त आउँछ नि, अब सबै नाता नातिनीको याद आउँछ। खोइ त आउँदै आउँदैन। त्यो कमल उसको दाजुले भुल्यो मलाई अब।
हामीलाई पनि नाता नातिनी हेर्नु मन लाग्छ छिटै।
अब मर्नु र बाँच्नुको त कोही ठेगान छैन नि फेरि।
अब उहाँ
आज छौँ कि भोलि छौँ।
त अब त नम्बर देख्छु कि, त्यो नम्बरमा कल गर्छ होला, बात भइबस्छ नि तपाईँहरूको।
हुन्छ।
ल बोजू, म लाग्नु पनि पऱ्यो ल। मेरो युट्युब जर्नीको मोस्ट सेटिस्फाइङ मोमेन्ट चाहिँ के हो भनेर कसैले सोध्यो भने म चाहिँ यही हो भन्छु। यदि यो भिडियोले तपाईँहरूको पनि मन छुयो भने आफ्नो साथी सङ्गी अनि परिवारसँग सेयर गरिदिनु होला। यस्तो गर्नाले हामी युट्युबर्सहरूको मनोबल बढेर जान्छ अनि अझै धेरै भिडियो बनाउने ऊर्जा थपिन्छ। आजको लागि यति नै।